नेपाल स्वास्थ्यकर्मी संघ गुर्भाकोट नगर कार्य समितिको दोस्रो अधिवेशन सम्पन्न भएको छ। गुर्भाकोट नगरपालिका वडा नम्बर 8 स्थित सिटी हलमा भएको स्वास्थ्यकर्मी संघ गुर्भाकोटको दोस्रो अधिवेशनले नेत्रलाल खत्रीको अध्यक्षतामा सर्वसम्मत नयाँ कार्य समिति चयन गरेको हो। अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव लगायतका विभिन्न पदमा विभिन्न व्यक्तिहरूको उम्मेदवारी परे पनि आपसी सल्लाह र समझदारीमा सर्वसम्मत नेतृत्व चयन गर्न सफल भएको निर्वाचन समितिका संयोजक ढालबहादुर खत्रीले बताउनुभयो। कृष्ण प्रकाश आरसी र भोजराज पौडेल सदस्य तथा ढालबहादुर खत्री संयोजक रहेको निर्वाचन मण्डल गठन गरिएको थियो। यस्तै कार्य समितिको उपाध्यक्षमा प्रेमबहादुर ओली तथा गीता कुमारी रेग्मी चयन हुनुभएको छ भने महिला उपाध्यक्षमा केसी कुमारी ओली चयन हुँदा समावेशी उपाध्यक्षमा देवीसरा बुढा चयन हुनुभएको छ। यस्तै निजी उपाध्यक्षमा सत्यप्रकाश पाण्डे र निर्मला विक, सचिवमा युवराज ढकाल, कोषाध्यक्षमा यज्ञ पन्त चयन हुनुभएको छ। सहसचिवमा डम्बर बहादुर ओली र अमृता पुन चयन हुँदा सहसचिव महिला स्वयंसेविकामा नानीमाया कामी चयन हुनुभएको छ। खुल्ला सदस्यमा यमुना ओली, तीर्थबहादुर पौडेल र धर्मा खत्री चयन हुँदा महिला सदस्यमा बबिता डिसी चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा गौमाया विक, भीमराज खत्री, टेकबहादुर रोकाए र विशाल शर्मा चयन हुनुभएको छ। यस्तै जिल्ला प्रतिनिधिमा शेरबहादुर खत्री, जीवन लामिछाने, दिपेन्द्र खत्री, गणेश बहादुर ओली, पूर्णबहादुर घरती, ज्ञानबहादुर खत्री, किरण ओली, रमेश पाण्डे र जगवीर विक महर चयन हुनुभएको छ। नेपाल स्वास्थ्यकर्मी संघ गुर्भाकोटका अध्यक्ष ज्ञानबहादुर खत्रीको अध्यक्षता एवं कर्णाली प्रदेश सरकारका पूर्व सामाजिक विकास मन्त्री खड्गबहादुर पोखरेलको प्रमुख आतिथ्यतामा स्वास्थ्यकर्मी संघ गुर्भाकोटको दोस्रो अधिवेशन सम्पन्न भएको हो। नेपाली काङ्ग्रेस प्रदेश सभा कार्य सम्पादन समितिका सदस्य मैना विक तथा नेपाली काङ्ग्रेस गुर्भाकोट नगर कार्य समितिका सभापति हस्त पुनको विशेष आतिथ्यतामा अधिवेशन सम्पन्न भएको हो। कार्यक्रममा गुर्भाकोट नगरपालिका भित्र कार्यरत नेपाली काङ्ग्रेस निकट स्वास्थ्यकर्मीहरूको उपस्थिति रहेको थियो।
दोस्रो नगर अधिवेशनबाट नगर कार्य समितिको पदमा आफ्नो पद भन्नुहोला, पदमा निर्वाचित भएकोले ईश्वरलाई साक्षी राखी स्वास्थ्यकर्मीको नाममा सत्य निष्ठापूर्वक यो शपथ लिन्छु कि मैले जाने बुझेसम्म कसैको मोलाहिजा, दबाब र करकापमा नपरी सङ्घको गोपनीयता भङ्ग नगरी सधैँभरि निस्वार्थपूर्वक यस सङ्घको उद्देश्य पूर्ति र निरन्तर सुदृढीकरणका लागि मेरो स्वास्थ्यले भ्याएसम्म हर तरहले सेवारत रहनेछु।